अबको पालो छ श्रद्धेय भानु गुरुदेवबाट आशीर्वचन र स्ववचनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
श्रद्धेय भानु गुरुदेव जीवन विज्ञानका संस्थापक गुरुदेव हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ, पेसाले चार्टर अकाउन्टेन्ट र विभिन्न शैक्षिक वित्तीय सङ्घ संस्थालाई लामो समय नेतृत्व गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। पुनः जोरदार तालीले परम श्रद्धेय सद्गुरुदेवलाई स्वागत गरौँ।
धन्यवाद, धन्यवाद। आफ्ना आफ्ना परिवारका मायालु सदस्यहरूलाई सम्झ, आफ्ना परिवारका मायालु सदस्यहरूलाई सम्झ, सदा तिम्रो भलो गर्ने र चाहने साथीभाइहरूलाई सम्झ, गाउँका किसान, अबोध बालबालिका र वृद्धहरूलाई सम्झ, रोगी, बिरामी, पीडित, असहाय र दुखीहरूलाई सम्झ। जसरी तिमी बिरामी हुन्छौ त्यसै गरी सबै बिरामी छन्, जसरी तिमी अशान्त हुन्छौ त्यसै गरी सबै अशान्त छन्, जसरी तिमी दिशाहीन भएका छौ सबै दिशाहीन छन्, जसरी तिमी अन्धकार देख्छौ त्यसरी सबै अन्धकारमा छन्। म यो भन्दै गर्दा म यहाँहरू सबैलाई ढाड, गर्दन, शिर सिधा राख्न, स्थिर भएर बस्न र बिस्तारै आँखा बन्द गर्न अनुरोध गर्छु। आरामसँग आरामसँग म सम्बोधनलाई एकछिनमा जोड्नेछु। पहिले थोरै आफूतिर फर्क्यौँ। बन्द आँखा, श्वास लामो गहिरो, लामो गहिरो श्वास, स्थिर भएर बसौँ ल। एकदम पारिलो घाम, यो फागुन महिनाको घाम अत्यन्तै राम्रो हुन्छ स्वास्थ्यका लागि। पुरै हिउँदभरिको जाडो हामीले फालेका छौँ, शरीरभरि भिटामिन डी हामीले प्राप्त गरेका छौँ, रगत राई र हाम्रो स्नायु प्रणालीलाई आज सक्रिय गरेका छौँ। यो हाम्रो भाग्य हो, सौभाग्य हो। यो सूर्यको प्रकाश, ढाड, गर्दन, शिर सिधा, आँखा। मुस्किलले दुर्लभ दुर्लभ जन्म हो नेपालमा जन्मिनु। आहा, बिस्तारै पटक लामो गहिरो श्वास। म फेरि यहाँहरूलाई साना हत्केलाको ऊर्जा आफ्नो आँखामा लगाउँ र हत्केला हेर्दै हेर्दै आँखा खोलौँ। वरिपरि हेरौँ त आज कति उज्यालो छ, सबै कति पारिलो छ। आहा, शरीरलाई दिगो स्वास्थ्य र ऊर्जा दिने त्यो औषधि कहाँ छ? शरीरलाई दिगो स्वास्थ्य र ऊर्जा दिने त्यो औषधि कहाँ छ? मनलाई तुरुन्त बलवान बनाउने त्यो सुई कहाँ छ? हेर्नुहोस्, मनलाई बलवान बनाउने सुई तपाईँले बाहिर कहीँ भेट्नुहुन्न। शरीरलाई दिगो स्वास्थ्य दिने कुनै औषधि कहीँ पनि भेट्नुहुन्न। हृदयलाई तत्काल शान्त बनाउने त्यो वैद्य कहाँ छ? चेतनालाई तत्क्षण उज्यालो बनाउने त्यो ज्योति कहाँ छ? कहीँ बाहिर छैन त्यो ज्योति। तिमीले खोजे जति सबै स्वास्थ्य तिमीभित्र नै छ। तिमीले खोजे जति सबै स्वास्थ्य तिमीभित्र नै छ। तिमीले चाहे जति सबै खुसियाली तिमीभित्र नै छ। तिमीले रोजे जति सबै सफलताको साँचो तिमीभित्रै छ। तिमीले पुकारेको मुक्ति र मोक्ष सबै तिमीभित्रै लुकेको छ। हो, तिमी स्वयं स्वास्थ्यको खानी हौ। हो, तिमी स्वयं स्वास्थ्यको खानी हौ। तिमी स्वयं खुसियालीको स्रोत हौ। तिमी स्वयं सफलताका सूत्र हौ। तिमी स्वयं मुक्ति र मोक्षको द्वार हौ। एकपटक जोरदार ताली मारौँ, एकअर्कालाई आफूलाई बधाई दिउँ। सबैले बाहिर भड्काउँछन्, आफूमा फर्काउने कसैले गर्दैन। स्वजागरण हो आफूमा फर्किने कला। आफ्नो क्षमता, आफ्नो सम्भावना, आफ्नो शक्ति, आफ्नो ऊर्जा जगाउने कला। तिमीले खोजेको ज्ञान तिमीभित्र नै छ। तिमीले खोजेको ध्यान तिमीभित्र नै छ। आँखा खोले अरूलाई देखिन्छ, आँखा बन्द गरे आफूलाई देखिन्छ। आँखा खोलेर अरूलाई भेटिन्छ, बन्द आँखाभित्र आफ्नो मूल स्वरूप भेटिन्छ। आफूलाई चिन्न खोज्नुहुन्छ, ऐनाले चिनाउँदैन, ऐनाले अनुहार चिनाउँछ। तपाईँ आफूलाई चिन्न त आँखा बन्द गर्नै पर्छ। हे मेरो नेपाल, हे मेरा नेपाली, हे मेरा गण्डकीवासी, हे मेरा पोखरेली, आजसम्म अरूका कथा पढ्यौँ, अब आफ्ना कथा लेख्ने दिन आयो। अब आफ्ना कथा लेख्ने दिन आयो। आजसम्म अरूको गुणगान गायौँ, अब स्वयंलाई चिनेर आफ्नो क्षमताको प्रशंसा गर्ने दिन आयो। जुन दिन आफूलाई चिनेर आफ्नो क्षमताका प्रशंसा गर्छौँ, त्यस दिन जीवनमा आत्मविश्वासको कमी रहने छैन र आत्मविश्वासले भरिएको व्यक्तिले गर्न नसक्ने केही पनि छैन। त्यसकारणले यो स्वजागरण अभियान आत्म अनुशासनको अभियान हो। बिस्तारै स्वशासन, आफूमाथि शासन गर्ने अभियान हो। आफ्नो देशलाई आफैले शासन गर्ने अभियान हो र यसैबाट सुशासन र समृद्धि जन्मिन्छ। यो देशको सुशासनको अभियान हो र यो समृद्धिको अभियान हो। तिमीलाई पर्खेर बसेका छन् तिम्रै सम्भावनाहरूले, तिम्रो बाटो कुरेर बसेका छन् तिम्रै ऊर्जाहरूले, तिम्रो विरहमा तडपिरहेका छन् तिम्रै आत्मज्ञानहरूले, तिम्रो जागरणको क्षणको प्रतीक्षा गरेका छन् तिम्रै परम आनन्दका काउकुतीहरूले। आफूप्रति स्वजागरण गर्दा जीवनमा खुसी, स्वास्थ्य र शान्ति आउनेछ। अब हेर्नु ल, देशको इकोनोमिक्स, पोलिटिक्स कसरी चल्छ हेर्नुहोस् है। अर्थव्यवस्था के हो, राजनीति के हो, सबै स्वजागरणभित्र छ। हेर्नु होला, तपाईँले खोजे जति सबै यहीँभित्र पाउनुहुन्छ। विद्यार्थीले के पढ्ने यहाँभित्र पाउँछन्, शिक्षकले के पढाउने यहाँभित्र पाउँछन्, पालिकाहरूले पालिका कसरी चलाउने यहाँभित्र पाउँछन्, देशले देश कसरी चल्ने, सबै ज्ञानको स्रोत हो स्वजागरण। हेर्नु होला, यी सबै वेद, सबै पुराणहरू, आजसम्मका मनोविज्ञान, आजसम्मका विज्ञानका सबै ग्रन्थहरू खोल्नुभयो भने अन्तमा त्यसको सार निचोड स्वजागरण पाउनुहुनेछ। आफूप्रति अब यो कुरालाई ध्यान दिनु होला। नीति निर्माताहरू यहाँ हुनुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण व्यक्तिहरू यहाँ हुनुहुन्छ। आफूप्रति स्वजागरण गर्दा जीवनमा खुसी, स्वास्थ्य र शान्ति आउनेछ। अरूलाई खुसी, स्वास्थ्य र शान्ति बाँड्न सुरु गर्दा जीवन समृद्धिले भरिनेछ। अब आफूप्रति गर्यो स्वजागरण कि आफू खुसी, स्वस्थ, शान्त भइन्छ, अरूप्रति गर्यो कि समृद्ध भइन्छ। देशवासीहरूको स्वजागरणले देश खुसी, स्वस्थ र शान्त बन्नेछ र अरूलाई स्वजागरण गराउँदा देश आरोग्य पर्यटन, आरोग्य पर्यटकद्वारा ऊर्जाशील र समृद्ध बन्ने छ। यो गण्डकी स्वजागरण उत्सवका सभाध्यक्ष श्रद्धेय जीवन विज्ञान गुरुकुलकी संरक्षक गुरुमा, यसका प्रमुख अतिथि अत्यन्तै आदरणीय समादरणीय हाम्रो गरिमावान संसदका सभामुख सम्माननीय देवराज घिमिरेज्यू, त्यसै गरी गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री सुरेन्द्रराज पाण्डेज्यू, जसको निम्ताले हामी यहाँ आएका छौँ र जसले यथेष्ट सहयोग गर्नुभयो हामीलाई। गण्डकीवासीहरू, पोखरावासीहरूले हामीलाई गुण लगाउनु भएको छ। यहाँहरूको गुण हामी त्यति सजिलोसँग तिर्न सक्दैनौँ, त्यही भएर हामी बार बार स्वजागरण गराउँछौँ। एकपटक म माननीय मुख्यमन्त्रीज्यूलाई जोरदार तालीले अनुग्रह व्यक्त गर्न अनुरोध गर्छु। उहाँको निम्ताले र हामीले जसरी यहाँ सहयोग पायौँ, सम्माननीय सभामुखज्यू, यो सहयोग अतुलनीय छ। यति सहयोग, यति साथ हामीले अरू कुनै प्रदेशमा पाएकै थिएनौँ जति हामीले यहाँ पायौँ र सहकार्य भयो। पूर्व मुख्यमन्त्री माननीय खगराज अधिकारीज्यू, गण्डकी प्रदेश सभाका माननीय सभामुख माननीय कृष्णप्रसाद धितालज्यू, जसले यसलाई अपनत्व बनाएर आफ्नै अभियान बनाएर लिएर हिँड्नु भएको छ, उहाँ अत्यन्तै श्रद्धा र साधुवादका पात्र हुनुहुन्छ। यो अभियानलाई केन्द्रमा बसेर पुरै सरकारी संयन्त्रमा जानुपर्छ र राजनीति, कर्मचारी तन्त्र सबैमा अब एक प्रकारको पवित्रता आउनुपर्छ र नेपालीहरूले नै नेपाल बनाउनुपर्छ भनेर अभियान बनाएर लाग्नुभएको र नेपाल सरकारका श्रीमान मुख्य सचिव एक नारायण अर्यालज्यू, उहाँको योगदान अतुलनीय छ। उहाँले जसरी स्वामित्व लिएर यसलाई अगाडि लैजानु भएको छ, म एकपटक जोरदार तालीले धन्यवाद व्यक्त गर्न अनुरोध गर्छु। यहाँ आएपछि रात दिन हामीले भन्दा बढी चिन्ता लिने यो कार्यक्रमको, यो अभियानको गण्डकी प्रदेशका माननीय सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापाज्यू, जीवन विज्ञानका सबै मित्रहरू, यहाँ उपस्थित धर्मानुरागी, योगानुरागी, स्वजागरण अनुरागी मित्रहरू र अत्यन्तै प्रिय सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई म हृदयदेखि नमन गर्दछु। र विशेष यो क्षणमा हामी सम्झिन्छौँ पोखरा महानगरपालिकाका श्रद्धेय नगर प्रमुख धनराज आचार्यज्यू, जसको अत्यन्तै ठुलो साथ र सहयोग यो अभियानमा छ। हाल उहाँ सानो दुर्घटनापछि आफ्नो स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको हामी शुभकामना व्यक्त गर्छौँ, प्रार्थना गर्छौँ र उहाँलाई यहीँबाट हृदयभरि धन्यवाद पनि व्यक्त गर्छौँ। मित्रहरू, यहाँ उपस्थित माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई पनि हामी नमन गर्छौँ। थोरै आफ्ना कुराहरू राख्छु र हामी समयमा सबै कुरा सम्पन्न गर्छौँ। समय भगवान हो। मित्रहरू, हामीभित्रका सातवटा चक्रमा पुरै जीवनको विकास, देशको विकास, पालिकाहरूको विकास, व्यक्तिको विकास र आर्थिक समृद्धि लुकेको छ। यी सातवटा चक्रहरूमध्ये तीनवटा चक्रको चर्चा भयो, अरू तीनवटा चक्रको म थोरै चर्चा गर्छु। चौथो चक्र हो अनाहत चक्र, जुन हृदय चक्र हो, हृदय क्षेत्र, the heart centre. हृदय क्षेत्र सक्रिय भयो भने जीवनमा प्रेम जन्मिन्छ, कोही पनि व्यक्ति आत्महत्या गर्दैन, हेर्नुहोला, कहीँ आतङ्कवाद जन्मिँदैन, समाजमा कुनै पनि समस्या हुँदैन। हाम्रा आज सुरक्षाकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, प्रशासनका मित्रहरू यहाँ हुनुहुन्छ, आदरणीय सिडिओ साहब हुनुहुन्छ, उहाँकोमा यति धेरै भिड किन लाग्छ? अस्पतालमा भिड किन लाग्छन्? हाम्रा प्रहरी प्रशासनमा भिड किन छन्? अनि अड्डा अदालतमा भिड किन छन् भने नि देशले स्वजागरण गरिरहेको छैन, आफूभित्रका क्षमता चिनिरहेको छैन। केही सबै सङ्केत हुन्। यिनको औषधि कहिलेकाहीँ अस्पताल जानुहोस्, तर औषधि आफूभित्र छ, औषधि खानुहोस्। र जब हाम्रो हृदय क्षेत्र सक्रिय हुन्छ मित्रहरू, परिवार परिवारमा प्रेम जन्मिनेछ, पुरै देशभरि प्रेम जन्मिनेछ, पुरै देश जसलाई देख्यो मेरै जस्तो लाग्नेछ। त्यस दिन हामी धेरै मुद्दा लड्ने छैनौँ, धेरै झन्झट गर्ने छैनौँ। अब प्रेम आउनेछ, जसलाई देखे पनि आफ्नै जस्तो लाग्नेछ, जसलाई देखे पनि गला मिलौँ गला मिलौँ जस्तो लाग्नेछ, कोही पराए लाग्ने छैन, कोही टुट्ने छैन, सबै नेपाली जोडिनेछन् हृदय क्षेत्रले। विशुद्धि चक्र पाँचौँ क्षेत्र सक्रिय भयो भने मित्रहरू सबैको ज्ञान र प्रतिभा खुल्छ, सबैको ज्ञान र प्रतिभा खुल्छ, सबै व्यक्तिहरू सृजनशील हुन्छन्। हाम्रा विद्यालय विद्यालयमा, हाम्रा कार्यालय कार्यालयमा सृजना जन्मिनेछन्। हाम्रा उद्योगहरू कल कारखानाहरूले नयाँ नयाँ वस्तु र सेवाहरू उत्पादन गर्नेछन्। हाम्रा सरकारी कार्यालयहरूले भएका समस्या सबै समाधान गर्न जान्नेछन् विशुद्धि क्षेत्र सक्रिय भयो भने। र आज्ञा क्षेत्र सक्रिय भयो भने, र आज्ञा क्षेत्र सक्रिय भयो भने हाम्रा मान्छेहरूले जे बोल्छन् त्यही पुर्याउँछन्। यहाँ ध्यान दिनु होला, जसको आज्ञा चक्र सक्रिय छ उसले कसैलाई ठग्दैन, नराम्रो कहिल्यै भन्दैन, किनभने उसले जे बोल्छ त्यही पुर्याउँछ र जे गर्छ त्यही बोल्छ। त्यस्तो व्यक्ति जन्मिनेछ। अब हेर्नुहोस्, यो पुरै देशको सबलीकरणको मामला हो, देशको स्वास्थ्यको मामला हो र देशको प्रगति, आर्थिक प्रगति, भावनात्मक प्रगतिको मामला हो। यी सबै प्रकारका जागरणहरू यसैको माध्यमबाट जन्मिनेछ। एकैछिनमा म यहाँहरूलाई छोटो प्राणायाम र ध्यान गराउँछु। त्यो स्वजागरण ध्यान विधि हो जुन अघिल्लो वर्ष सम्माननीय राष्ट्रपतिज्यूबाट उद्घाटन भएर जीवन विज्ञान र नेपाल सरकार गृह मन्त्रालयको सहकार्यमा हामीले प्रारम्भिक रूपमा देशभरि फैलाएका थियौँ। अहिले हाम्रो माझमा कृषि मन्त्री पद्मा जोशीजी हुनुहुन्छ, त्यसै गरी अपाङ्ग मैत्री देश बन्दैछ समानुपातिक सांसद सुनिताजी हुनुहुन्छ, सहित यहाँ विभिन्न प्रकारले फरक क्षमता भएका मित्रहरू यहाँहरू आउनुभएको छ। म सबैलाई फेरि एकपटक जोरदार तालीले धन्यवाद ज्ञापन गर्न, अनुग्रह ज्ञापन गर्न अनुरोध गर्छु। र मित्रहरू, सबभन्दा ठुलो एउटा कुरामा जोड दिनुहोस्, बाँकी रहेको सबै कुरा आउँछ ल। त्यसपछि म यहाँलाई ध्यान गराएर म बिदा लिन्छु। आज यहाँ आउने भन्ने बित्तिकै, स्वजागरणमा जाने भन्ने बित्तिकै स्वजागरण के हो, म भित्र के रहेछन्, म भित्र के सम्भावना, के क्षमता रहेछन्, मेरा सातवटा चक्र के रहेछन्, यहाँले खोज्न थाल्नुभयो नि, स्वजागरण सुरु भयो। बाँकी रहेको जीवनभर यहाँले अब स्वजागरण गरेको गरे हुनुहुनेछ, जीवनभर चल्नेछ अब स्वजागरण। मित्रहरू, हाम्रो देश चाहिँ नि वेलनेसको देश हो, आरोग्यको देश हो, ध्यान दिनुहोला। यो देशको मूल भित्र अध्यात्म छ र बाहिर पर्यटन छ। र गण्डकी प्रदेश त विशेष, कहाँ पाइन्छ देवघाट क्षेत्र, कहाँ पाइन्छ महर्षि व्यास, कहाँ पाइन्छ मुक्तिनाथ कालीगण्डकी, कहाँ पाइन्छ रुरु क्षेत्र, कहाँ पाइन्छ केलादी धाम विन्ध्यवासिनी, कहाँ पाइन्छन् यी तालहरू, यी माछापुच्छ्रेहरू कहाँ पाइन्छन् भन्नुहोस् त? यी अन्नपूर्णहरू अन्यत्र पृथ्वीमा कहीँ पनि पाइँदैनन्। यी सबै प्राकृतिक स्रोत सम्पदा र धर्म संस्कृतिले भरिएका यी सबै केन्द्रहरू, यिनीहरू चाहिँ आरोग्य पर्यटन वेलनेस टुरिज्मका हब हुन्। गण्डकी प्रदेशले आरोग्य पर्यटनमा सबभन्दा ठुलो फड्को मार्नुपर्छ र माननीय मुख्यमन्त्रीज्यूले जुन हामी यसको अवधारणा बनाएर यसलाई एउटा इन्स्टिट्युसनलाइज गरेर संस्थागत गरेर अगाडि बढ्छु भन्नुभएको छ, यो धेरै ठुलो फड्को हुनेछ। यहाँलाई म थोरै अर्थशास्त्र बुझाउँ। आज पृथ्वीमा हरेक वर्ष 150 करोड पर्यटकहरू निस्किन्छन्।
र 150 करोड मध्ये 50 करोड पर्यटकहरू वेलनेस पर्यटक हुन्, आरोग्य पर्यटक हुन्। र उनीहरू सबैले, यहाँले रिसर्च रिपोर्टहरू पढ्नुहोस् संसारभरिका सबैले ए नेपाल, हे भारत, हामीलाई बोलाऊ भनिरहेछन्। यो मैले कुनै नयाँ कुरा गरिरहेको छैन। दसौँ हजार वर्षदेखि हाम्रा ऋषिहरूले जुन कामका लागि हाम्रो देशलाई तयार पारेका थिए त्यो काम, त्यो अभ्यास सुरु गर्ने दिन आयो। र तपाईँको हाम्रो पालामा, हाम्रो पिँढीमा, हाम्रै अहिलेकै मित्रहरू सरकारमा भएको बेलामा आरोग्य पर्यटनको नीति बनाएर हाम्रो निजी क्षेत्रलाई तालिम दिएर, हाम्रो पर्यटन क्षेत्रलाई तालिम दिएर, हाम्रा सबै ध्यान, हाम्रा चाहिँ योगहरू, हाम्रा मठ मन्दिरहरू सबैलाई तालिम दिएर नयाँ प्रकारले देशको अर्थव्यवस्था निर्माण गर्ने दिन आयो। हामी सबैको भाग्य उदय गर्ने दिन आयो। हेर्नुहोस्, त्यो 50 करोड पर्यटक हाम्रो देशमा आउँदा हामी समृद्ध त हुन्छौँ, तर उनीहरू शान्त र स्वस्थ भएर फर्किनेछन्, ध्यान दिनुहोला। त्यस दिन नेपाल पृथ्वीको गुरुभूमि हुनेछ, योगभूमि, तपोभूमि, ध्यानभूमि त छँदैछ, हामी गुरुभूमिमा रूपान्तरित फेरि पनि हुन्छौँ। यो गौरव र गरिमाको विषय हो मित्रहरू। मैले गर्छु भनेर तपाईँलाई भनिरहेको छैन, यो कोरा नारा होइन। प्रत्येक व्यक्ति जागृत भयो भने यो बाटोमा हामी पुग्न सक्छौँ। र यस कुरालाई यहाँले अनुभव गर्नुहोला। आज एउटा सङ्कल्प गरेर जानुहोला कि हरेक दिन म 15 मिनटको स्वजागरण ध्यान गर्छु, जुन म यहाँलाई अब गराउँदैछु। हरेक दिन गर्छु, मेरो विद्यालयमा गराउँछु, पालिकामा गराउँछु, मेरा कार्यालयहरूमा गराउँछु, मेरा जतै म स्वजागरण ध्यान गराउँछु र हामी सबै चक्र विज्ञानमा भाग लिन्छौँ र यो देशलाई नै र पुरै संसारभरि हामी फैलाउँछौँ भन्ने सोच बनाउनु होला। आगामी असार महिनामा हामी ठुला ठुला चारवटा कार्यक्रम लिएर अमेरिका जाँदैछौँ। त्यो हामी अमेरिका गएको होइन, नेपाल अमेरिका गएको, ध्यान दिनु होला। नेपालको धर्म संस्कृति, नेपालको योग अमेरिका बार बार गएको छ। हामी वर्षौँदेखि संसारभरि काम गरिरहेका छौँ। जीवन विज्ञान नेपालबाट जन्मिएर विश्वभर फैलिएको आध्यात्मिक संस्था हो। जीवन विज्ञान नेपालको सम्पत्ति हो, लायक दाबी गर्न लायक सम्पत्ति नेपालको हो र संसारभरि पुग्दैछ र हरेक नेपाली पुग्दैछ। जीवन विज्ञानसँगै विश्वभरि गुन्द्रुक, मस्यौरा, सिन्की, सेलरोटी, हाम्रो चाहिँ अघि भएका नृत्यहरू, कौरा नृत्य, यो गुरुङ सेलो, तामाङ सेलो लगायत सब कुरा संसारभरि पुग्दैछन्। हामी नेपाली धर्म संस्कृति र नेपाली स्वजागरण, नेपाली मौलिक योग ध्यानलाई विश्वभरि फैलाइरहेका छौँ। त अब छोटो ध्यान गर्ने होइन, के विचार छ है? सिधा बसौँला, म छोटो छोटो गराउँछु, समयको सम्मान गर्दै। यहाँले साङ्केतिक रूपमा सिक्नु होला न, आज घर गएर जिन्दगीभर जीवनभर अभ्यास त गर्नु नै छ। सिधा बसौँला। अब यसरी हात जोडौँ त, बसी बसी अलि फैल्यौँ, मुसुक्क मुस्कुराउँ। हेर्नु त, सूर्यनारायण मुस्कुराएका छन्, हामी किन रुने? मुसुक्क मुस्कुराउँ। योभन्दा राम्रो काम के गर्नुहुन्थ्यो होला यतिखेर, विचार गर्नुहोस् त। योभन्दा राम्रो गर्ने कामै छैन अरू केही पनि। अब श्वास लिँदै श्वास लिँदै दुवै हातलाई यसरी सिधा बनाऊ, चोरी औँला र माझी औँला जोडेर। अब श्वास छोड्दै जोडले नाकबाट श्वास फालौँ। जति जोडले फाल्नुहुन्छ उति छिटो तनाव, चिन्ता, अशान्ति, रोग फालिन्छन्। मजाले जोडले पुरै देशले नमस्कार प्राणायाम गर्दैछ, सङ्गीतको तालसँगै। ल, एकदम खुसी हुँदै, प्रसन्न हुँदै, एकदम मस्तीका साथ आरामसँग बसेर, आँखा बन्द, मुख बन्द, आफ्नो क्षमता जगाऊ, आफ्नो शक्ति आफै जगाऊ, स्वजागरण गरौँ बसेर आरामसँग। अबको 1 मिनटमा म यहाँलाई उठाएर पनि गराउँछु, अहिले बसेर गरौँ है।
अब बिस्तारै उठेर गरौँला, उठेर फैलिएर गरौँला। बिस्तारै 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 उठ्नुहोला, उठेर फैलिएर गर्नुहोला। बिस्तारै उठेर फैलिएर गरौँ गरौँ, नरोक्यौँला, जारी राख्ने। एकैचोटि उठ्न हुन्न, त्यही भएर मैले बिस्तारै उठाएको। घुँडा खुम्जाउँदै श्वास फाल्दै, आँखा बन्द, श्वास फाल्दै फाल्दै एकदम जोडले फालौँला, बल गरेर है। श्वास फालेको होइन, तनाव, चिन्ता, अशान्ति फालेको। नमस्कार प्राणायाम गर्ने व्यक्ति डिप्रेसनमा जान सक्दैन, मानसिक रूपले कमजोर हुन सक्दैन, आत्महत्यामा जान सक्दैन, कहिल्यै दुर्बल हुन सक्दैन, मागेर खाँदैन, चोरेर खाँदैन, ठगेर खाँदैन, लुटेर खाँदैन। नमस्कार प्राणायाम गर्ने व्यक्ति स्वाभिमानी हुन्छ, स्वावलम्बी हुन्छ र स्वतन्त्र हुन्छ। रोक्यौँ बिस्तारै, श्वास लामो गहिरो स्थिर, लामो गहिरो श्वास स्थिर, आँखा बन्द, आँखा बन्द, दुवै हातलाई तल छोडिदिउँला, दुवै गोडामा बराबर वजन, श्वास लामो गहिरो, लामो गहिरो श्वास। सङ्गीत अलि सानो बनाऊ। श्वास लामो गहिरो, जति सकिन्छ लामो श्वास लिने, जति सकिन्छ लामो छोड्ने, पुरै लामो लिने, लामो छोड्ने। अघिको नमस्कार प्राणायामले तनाव, चिन्ता, अशान्ति फाल्छ भने यो बीज प्राणायाम लामो गहिरो श्वासले तपाईँको खुसियाली जगाउँछ। लामो गहिरो श्वास, लामो गहिरो श्वास, खुब आनन्दले। अब बिस्तारै हामी तेस्रो चरणमा प्रवेश गर्छौँ, धारणा ध्यान। आउँदै गरेको लामो श्वाससँगै आफूलाई सम्झँदै मनमा नै म भन्ने, लामो आउँदै गरेको श्वासमा म, जाँदै गरेको श्वासमा खुसी छु, म खुसी छु। मनमा नै भन्नुहोस्, जति म खुसी छु भन्नुहुन्छ उति खुसी हुँदै जानुहुनेछ। म खुसी छु। मुसुक्क मुस्कुराउँदै प्रसन्न हुँदै खुसी जहिले सुकै वर्तमान क्षणमा हुन सकिन्छ। खुसी म भित्र छ, आफूलाई जगाउने हो स्व जागरण। मेरो स्वाधिष्ठान चक्रमा छ खुसी। बिस्तारै दोस्रो धारणा, आउँदै गरेको लामो श्वासमा आफैलाई सम्झिँदै मनमा नै म भन्ने र जाँदै गरेको श्वासमा पुरै हृदयले स्वस्थ छु, म स्वस्थ छु। आफू स्वस्थ रहेको अनुभव गर्नुहोस्। यो मन्त्र हो, महामन्त्र हो। म स्वस्थ छु भन्नुभयो भने तपाईँ स्वस्थ बन्ने बाटो खुल्छ, तपाईँको मूलाधार चक्र सक्रिय हुन्छ, तपाईँ बलवान हुनुहुन्छ।
म स्वस्थ छु। कसैलाई गाह्रो भइरहेको छ भने बसेर गर्न पनि सक्नुहुन्छ। तेस्रो धारणा, आउँदै गरेको लामो श्वासमा मनमनै म भन्ने आफूलाई सम्झने, जाँदै गरेको श्वासमा शान्त छु। म शान्त छु। आफू शान्त रहेको अनुभव गर्नुहोस्। भित्र हेर्नुहोस् त, कति खुसियाली, कति स्वास्थ्य, कति शान्ति छ म भित्र। शान्ति स्वाधिष्ठान र सहस्रार चक्रमा लुकेको हुन्छ। म शान्त छु। आफू खुसी, स्वस्थ र शान्त रहेको अनुभव गर्दै गर्दै बिस्तारै 3 पटक लामो गहिरो श्वास लियौँ। लामो गहिरो श्वास 3 पटक। दुवै हत्केलालाई एकअर्कामा घर्षण गरौँ आरामसँग, बिना कुनै हतार। हत्केलाको न्यानो ऊर्जा आफ्ना आँखामा लगाउँ र हत्केलालाई हेर्दै हेर्दै बिस्तारै बिस्तारै आफ्नो आँखा खोलौँ र एउटा नयाँ जीवनप्रति आँखा हेर्दै जोरदार ताली मारौँ एकअर्कालाई र बिस्तारै बस्न सक्नुहुन्छ। मित्रहरू, अद्भुत जसरी साथ दिनुभयो, यहाँहरू बधाईको पात्र हुनुहुन्छ। हामीले गण्डकी प्रदेशमा 2081 को स्वजागरण गर्नका लागि गण्डकी प्रदेश र पोखराको बारेमा व्यापक प्रचार प्रसार गर्दै घटीमा 20 लाख मान्छेलाई देशभरि र विदेशमा भेट्यौँ, प्रत्यक्ष रूपमा भेट्यौँ। 20 लाखलाई हामीले गण्डकी आउनुहोस्, पोखरा आउनुहोस् भन्यौँ र हाम्रा सामाजिक सञ्जालबाट, सूचना प्रविधिबाट 1 करोडभन्दा बढी व्यक्तिहरूलाई पोखरा र गण्डकीको बारेमा हामीले जानकारी गरायौँ। अहिले जुन विधिहरू यहाँले प्रयोग गर्नुभयो, हामीले अहिले के गर्यौँ, बस्न सक्नुहुन्छ होला, कतिलाई बस्न पनि मन लागेको छैन, कति आनन्द आएको छ हेर्नुहोस् त। यहाँले देख्नुहुन्छ कुनै यत्रो ठुलो सभामा यति शान्त भएर मित्रहरू बस्नुभएको, कोही चलपल छैन, आनन्द भएर। ल हेर्नुहोस् कस्तो अद्भुत जागरण छ। अन्तमा छु म, यो जुन हामीले स्वजागरण ध्यान विधि प्रयोग गऱ्यौँ, यसमा 3वटा चरण छन्, ध्यान दिनुहोला। मात्र 15 मिनट दिनमा तपाईँको जीवन बन्छ, परिवार बन्छ, देश बन्छ, सब बन्छ है। के के छन् यसमा 3वटा? पहिलो हो नमस्कार प्राणायाम 3 मिनट, अनि लामो गहिरो श्वास बीज प्राणायाम 3 मिनट, 6 मिनट भयो। त्यसपछि 3वटा धारणा, म खुसी छु, म स्वस्थ छु, अनि म शान्त छु। गर्दा कुल मिलाएर कति मिनट? 15 मिनट। पुरै गण्डकी जाग्नेछ, देश जाग्नेछ, विश्व जाग्नेछ र विश्व पुरै एकाकार हुनेछ। हेर्नु होला, यो विधिले सबै विश्वलाई एक बनाइदिनेछ। Visa free world, boundaryless world, कुनै सिमाना नभएको विश्व र भिजा नचाहिने विश्व बन्नेछ। किन सबैले गर्नेछन् एक साथमा, हामी सब एक हुनेछौँ। हेर्नु होला, पुरै मानवता एक हुनेछ। र अब गण्डकी प्रदेशले जसरी यसलाई अपनत्व लिइरहेको छ, यसमा अहोरात्र गण्डकी प्रदेशका मित्रहरू, पोखरा पालिकाका मित्रहरू, जीवन विज्ञानका मित्रहरूले काम गर्नुभएको छ। जीवन विज्ञान परिषदको केन्द्रीय संयोजक निर्मलाजी, जीवन विज्ञानको प्रशिक्षक शिक्षा तथा विकास केन्द्रका संयोजक होमनाथजी, जीवन विज्ञान गण्डकी प्रदेशका संयोजक गङ्गाजी, अब भविष्यका संयोजक अमर भण्डारीजी, त्यसै गरी नेपाल गण्डकी प्रदेश सरकार र नेपाल सरकारका विभिन्न ओहदामा रहेका मित्रहरूले रात दिन अहोरात्र मेहनत गर्नुभएको छ। विशेष गरी अहिले जो चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, पहिले यहीँ सचिवको रूपमा सेवारत हुनुहुन्थ्यो, हाम्रो कल्याण मित्र प्रकाश पौडेलज्यू, त्यसै गरी तोयनाथ लम्सालजी, अम्बिका आचार्यजी, उहाँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ, उहाँहरू विशेष पुण्यको पात्र हुनुहुन्छ। मित्रहरू, यो गण्डकी प्रदेश मेरो पनि पितृभूमि हो, मेरो पुर्ख्यौली थलो बागलुङको बलेवा हो। या जति सम्झे पनि, जति नमन गरे पनि, जति ढोगे पनि पुग्दैन, जति ढोगे पनि पुग्दैन। त मित्रहरू, यहाँ भएका नदीनालाहरू, यहाँ भएका हिम श्रृङ्खलाहरू सबलाई नमन, सेती नदीलाई नमन, काली गण्डकीलाई नमन, सबै नदीहरूलाई नमन गर्दै गर्दै यहाँहरू आउनुभयो, यो कार्यक्रमलाई अत्यन्तै सफल बनाउनु भयो र यहाँहरूले प्रसाद लिएर जानुभयो होला कि खाली फर्किँदै हुनुहुन्छ? भित्र अध्यात्मको प्रसाद लिएर जाँदै हुनुहुन्छ कि छैन? जीवन विज्ञानमा पानी, यहाँ आएर पानी, अलिकति घाम, अनि त्यसपछि यो अध्यात्मको स्वजागरण पाउनुभयो। अरू भौतिक रूपमा केही पनि पाउनुहुन्न यहाँले। यहाँले जे पाउने भित्रै पाइसक्नुभयो। अब घरमा गएर हरेक दिन गर्ने सङ्कल्प छ कि छैन? र यहाँलाई चुले निम्ता भोलिबाट हुने चक्र विज्ञानमा त अरू मित्रलाई हामी समावेश गर्न सक्दैनौँ, हामीसँग 1000 जना मात्रै अटाउने ठाउँ छ। दर्ता नभएका मित्रहरू नआउनु होला भोलि। यहाँहरूलाई चाहिन्छ भनेर नजिकैको जिल्ला चितवनमा त्यहीँ गएर नयाँ वर्ष मनाउनु होला, वैशाखी सङ्क्रान्ति मनाउनु होला। चितवनमा देवघाट धाममा नुहाएर वैशाख 2 गतेदेखि 8 गतेसम्म चक्र विज्ञान कार्यक्रम चितवनको भरतपुरमा हुँदैछ। यहाँहरू सबैलाई त्यहाँ हार्दिक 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 स्वागत छ। यति भन्दै यहाँहरूको यो अमूल्य समयलाई धन्यवाद दिँदै कोही पनि नजानु होला ल। अत्यन्तै श्रद्धेय जसले यसलाई हेर्नुहोस् त, नेपाल सरकारका दुवै संसदमा जसले लैजानुभयो यो स्वजागरणलाई, यो स्वजागरण जसको सहयोग बिना, जसको आशीर्वाद बिना चल्दै चल्दैन थियो, त्यस्तो अत्यन्तै महत्त्वपूर्ण व्यक्ति आफ्नो जीवनमा त्याग तपस्याले यहाँसम्म आउनुभएको, गौरव र गरिमाले भरिनु भएको हामी सबै नेपालीहरूका अत्यन्तै श्रद्धेय सङ्घीय संसदका सभामुखज्यू श्री सम्माननीय देवराज घिमिरेज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँका आशीर्वचन, उहाँका कुरा सुनेर मात्रै यहाँले बिदा लिनुहोला ल। बस्नुहोला मित्रहरू, छोटो समयमा सबै सकिनेछ। अब म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु र म अनुरोध के गर्छु भने नेपाल सरकारले, गण्डकी प्रदेश सरकारले, यहाँका विद्यालयहरूले, यहाँका पालिकाहरूले, स्थानीय सरकारले यसको सबै स्वामित्व ग्रहण गर्नुहोस्। हामीलाई कुनै श्रेय चाहिँदैन, हामीलाई धन्यवाद नदिनुहोस्, हामीलाई क्रेडिट नदिनुहोस्, सबै धन्यवाद, सबै क्रेडिट यहाँले लैजानुहोस्। यहाँहरूले देश चम्काउनुहोस्। हाम्रो देश कसले बनाउँछ? हामी आफैले बनाउँछौँ। अन्ततोगत्वा नेपालीले नेपाल बनाउने जागरण हो स्व जागरण। धन्यवाद। हरि ओम,